अहिले डिरेक्टर बन्ने होडबाजी धेरै चलिरहेको छ है, हजुरले देखिरहनु भएको छ टटकारो रूपमा होइन। आफूलाई जे गरी खाऊ भनेको हुन्छ माथिबाट, हामीले त्यही नै गर्नुपर्छ। किनभने अब मैले डिरेक्सन गर्न थालेँ भने त उहाँहरूको रोजीरोटी खोस्यो, अनि मैले डिरेक्सन गर्न चाहिँ सधैँ नपाइरहन पनि त सक्छु। कलाकार भएपछि त अब आफ्नो हिसाबले काम गरिराखेको छु। त्यो भनेको चाहिँ आफूले आफ्नो खुट्टामा बन्चरो हान्नु सरह हुन्छ जस्तो लाग्छ मलाई, एउटा पेसाबाट अर्को पेसामा जाँदाखेरि।
कति कति मजाको है। तर मान्छे त अपग्रेड हौँ, कसैले आफूलाई काम लगाइरहेछ, कसैको अन्डरमा बसेर आफू काम गर्नुभन्दा आफूले चाहिँ काम लाउँ भन्ने पनि हुन्छ नि त धेरैको होइन।
हजुर, मैले सानो व्यक्तिहरूसँग पनि धेरै काम गरेको छु। अनि उहाँहरूले भन्नुहुन्छ एक्सन भन्दा पनि अब कट नै भन्ने, कट भन्दा पनि एक्सनै भन्ने, त्यस्तो पनि कति माहौलहरू छ कि सुटिङमा। अब कट भइसक्यो हुन्छ नि फेरि एक्सन भनेर हुनुहुन्छ होइन। त्यो भनेको नर्भसनेस हो। त्यस्तो अवस्थामा पनि सहजीकरण गर्नको लागि हामी अब फेरि लिने हो, आफ्नै सजिलो भइदिएपछि उहाँहरूलाई एकदमै सजिलो कि काम गर्नको लागि। तपाईँले एक बाल्टी दुध लिएर आउनु छ भनेदेखि त पहिले गाईले ठटाएर पुरा गरेर पनि मिलेन नि त, घाँस पानी अब यसले त सुमसुमाउनु पऱ्यो, मुसार्न पऱ्यो, अनि पो ऊ खुसी भएर राम्रो काम दिन्छ। त्यस्तै त हो नि होइन र? त्यस्तो लाग्छ मलाई चाहिँ।
कति कति मजाको।